माहौलमा तपाईँ एक्लै हुनुभयो, तपाईँको हिरोनीहरू खै?
चाहिँ नजिकको सिनेमाघरमा गएर मुभी चलचित्र हाम्रो मोहर हेर्नु होला भन्न चाहन्छु। धन्यवाद। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै
के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो
बदलियो, के भो जिन्दगी। आउँछ आउँछ, बिस्तारै आउँछ नि होइन, किन हतार गरे, आइहाल्छ नि।
सस्पेन्स थ्रिलरको साथमा प्रेम, बिछोड र बदलाको कथामा तयार भएको फिल्म मोहरको प्रदर्शन मिति नजिकै जाँदा यसको प्रचार प्रसार झनै तीव्र भएको छ। श्रावण 23 गतेबाट रिलिज हुन लागेको मोहरको सफलताको लागि नायक पल शाहले चितवनको खैरनी स्थित म्याङ्गो चलचित्र हलमा केक काटेका छन्। उनीसँगै फिल्मका मुख्य सहायक निर्देशक गिरिराज घिमिरे, चलचित्रका गायक सङ्गीतकार थानेश्वर गौतम पनि सहभागी थिए। नायक पल शाह अभिनीत चलचित्र मोहर यही श्रावणको 23 गतेबाट देशैभर प्रदर्शनमा आउँदैछ। देवकी प्रथालाई मुख्य विषयवस्तु बनाएको यो चलचित्रमा उनी मुख्य भूमिकामा छन्। केही दिन अगाडि यो चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। सार्वजनिक ट्रेलरले यतिबेला चलचित्रप्रति दर्शकको चासो बढाएको छ भने यता नायक पल शाहले पनि राम्रै चर्चा बटुलिरहेका छन्। रिलिज तयारीमा रहेको यो फिल्मलाई फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण गरिएको हो। फिल्ममा ओम प्रतीकको लेखन तथा निर्देशन छ। चुमनजङ शाही फिल्मका निर्माता हुन्। ट्रेलरमा कलाकार पल शाह, बेनिसा हमाल, नेति शाह, लक्ष्मी गिरी, अर्जुन जङ शाही, सारा शर्मालाई चित्रण गरिएको छ। देवकी प्रथालाई मुख्य विषयवस्तु बनाएको फिल्मको ट्रेलरमा थुप्रै आरोह अवरोह देखिन्छ। पलको बेनिसा र नीतिसँगको प्रेमले पनि अर्थपूर्ण कथा भन्न खोजेको देखिन्छ। दुई गीत र टिजर चर्चामा रहेको समयमा ट्रेलरलाई पनि दर्शकले निकै रुचाएका छन्। यसमा आएका अधिकांश प्रतिक्रियाहरू सकारात्मक छन्। यता नायक पल शाहले चलचित्रको व्यापक प्रचार प्रसार पनि गरिरहेका छन्, जसले गर्दा उनी यो चलचित्रप्रति निकै आशावादी रहेको बुझ्न सकिन्छ। यो चलचित्रको लागि पलले गरेको कडा मेहनत देख्दा लाग्छ मोहरले पललाई फर्काउने पक्का छ र उनी यो चलचित्रबाट फर्किन जरुरी पनि देखिन्छ। किनकि केही निर्देशक र निर्माताले पल शाहमाथि गरेको विश्वासघातलाई चिर्न, दर्शकप्रति गुमेको विश्वास फर्काउन र बक्स अफिसमा आफूलाई बलियो साबित गर्न मोहर उनी आफैका लागि चुनौतीपूर्ण चलचित्र हो। यदि यो चलचित्रले यी दुई चुनौती पार गर्न सकेको खण्डमा पलले राम्रै नतिजा हासिल गर्नेमा कुनै दुई मत छैन।
झन् भर्खर थानेश्वरजीले यसरी लाइभमा गाउँदाखेरि चाहिँ साँच्चीकै मन भावुक भएको छ, बोल्न गाह्रो भइरहेछ। उहाँले भने जस्तै मुभीमा हामीले चाहिँ गीत जहिले पनि हाम्रो गिरिजीको एउटा राम्रो काम के छ भने चाहिँ मुभीमा चाहिँ हामीले पहिला भिजुअल रेडी पार्छौँ अनि त्यसपछि लभ सङ या स्याड सङ चाहिँ रेडी पार्छौँ होइन। सो उहाँले पहिला भिजुअल रेडी गर्नुभएको थियो, सुटिङ रेडी गर्नुभयो, सुटिङ सक्नुभयो, एडिटिङ सक्नुभयो र त्यसपछि थानेश्वरजीको टिमलाई चाहिँ ल यो भिजुअलमा गीत लेख्नुहोस् भनेर चाहिँ उहाँले गीत दिनुभएछ, भिजुअल दिनुभएछ। सो उहाँले मलाई थानेश्वरजीले भन्नुहुन्थ्यो सधैँ पछि तपाईँ रोको, तपाईँको त्यो हुन्छ नि एकदमै दुःखको भावलाई देखेर मैले चाहिँ यो लिरिक्स लेखा हो भन्नुभएको थियो। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै
के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो
बदलियो, के भो जिन्दगी। आउँछ आउँछ, बिस्तारै आउँछ नि होइन, किन हतार गरे, आइहाल्छ नि। हस्, thank you यो उपस्थितिको लागि एकदम धन्यवाद। र म्याङ्गो चलचित्र हलका हाम्रो सञ्चालकज्यू हाम्रो शिव सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र जति आउनु भएको छ आमा बुवाहरू, साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई यसरी नै साउनको 23 गते चलचित्र मोहर हेर्न आउनुहोला भन्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण हाम्रो चितवनवासीलाई जस्तै विभिन्न अरू नजिकका जिल्लावासीहरू र पूर्व पश्चिमदेखि सबैतिर हिमाल पहाड तराईका सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहे, साउनको 23 गते तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चलिरहेको छ, चल्दैछ, हेर्न नभुल्नुहोला। धन्यवाद।
यो के हो जिन्दगी? सपना हो कि सपना जस्तो लागिरहेको छ कि वास्तवमा? के हो जिन्दगी, छिनको छिनमै, एकछिन हामी माथि बसेका थियौँ, एकछिनमै बदलियो, के हो जिन्दगी? तपाईँहरूलाई भेटेपछि यस्तो जिन्दगी बदलियो, आहा, यति धेरै माया गर्ने मान्छेहरू यसरी जम्मा हुनुभएको, तपाईँहरूको लागि सबैजनाको लागि एकचोटि ताली प्लिज। र यो विशेष माहौल बनाइदिनु हुने आदरणीय म्याङ्गो हलका सञ्चालक प्रिय शिव प्रसाद उप्रेतीज्यू, त तपाईँ कम एकचोटि यहाँ आउनुहोस् त प्लिज, ए प्लिज। वास्तवमा उहाँ युवा यस्तो जोसिलो व्यक्ति, ऊर्जा हो सबैको लागि, उहाँको लागि एउटा ताली बजाइदिनुहोस् त।
बधाई पऱ्यो हजुरलाई,
एकदमै बधाई छ। यति मिठो कार्यक्रम संयोजन गरेर नेपाली कला चलचित्र सङ्गीतलाई यति ऊर्जा दिएर र साथमा हुनुहुन्छ होनहार मिठो आवाजका धनी अनि कलाकार प्रचण्डको त उहाँको ठ्याक्कै नै आउँछ आवाज है, मैले अघि, अनि उहाँ यस्तो प्रतिभाको धनी हुनुहुन्छ, हाम्रो लागि ऊर्जा। रामेश्वरज्यूलाई पनि एकदमै नमन गर्नु, म थानेश्वर, उहाँ रामेश्वर। अनि गिरिजीको बारेमा भन्नै परेन, हामी एन्जिला चलचित्रको रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, तपाईँहरूको प्रिय गीत बनाउनमा गिरिजीको ठुलो हात छ। उहाँले नै मलाई भेटेर हामी पहिलो भेटदेखि नै सङ्गीतले जोडेको यो मुटु मुटु जोडिया छ, हामी अनन्त यात्रामा छौँ र यो मोहर चलचित्र तपाईँहरूले सफल बनाइदिन्छ भन्ने कुरा ढुक्क भयो। र मैले अब विशेष अब यो मोहर चलचित्र जसका लागि हामीले ऊर्जा तयार गरेका छौँ, नेपाली कला क्षेत्रका एकदमै पपुलर नायक सबैका ढुकढुकी पलजी, हामी सँगै यात्रामा छौँ। आज यति मिठो माहौल बनेको छ, पलजीलाई एकदमै शुभकामना। यो मोहर चलचित्र यो मायाले झन् ऊर्जा थप्नेछ, किन आशीर्वाद मिल्नेछ, नेपाली सङ्गीत प्रेमीहरू श्रोता दर्शकहरूको अत्यन्तै माया मिल्नेछ नेपाली कला प्रेमीहरूको। र हामी सहयात्रामा छौँ। मानव भाइ हाम्रो टेक्निकल्ली कोअर्डिनेसन गर्नुहुन्छ। मोहर चलचित्रलाई यति धेरै त्याग तपस्या गर्नुपर्छ, उहाँलाई नमन गर्न चाहेँ। र मोहर चलचित्रका निर्माता डिरेक्टर चुम्बनजङ साई लगायत सम्पूर्ण हाम्रा ओम प्रतीकज्यू लगायत सबैलाई एकमुष्ट नमन गर्दै, सपना हो कि विपना हो, सबैले गाउने त एकचोटि, सबैले गाउने ल। ट्र्याक छ हजुर, ट्र्याक बिना टिकटकमा सुन्नुभएको छैन? सुन्नुभएको छैन? साँच्चै हो यो विपना हो यो के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो के भो जिन्दगी, सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो के भो जिन्दगी। ओ ओ ओ ओ सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो, के हो जिन्दगी। आ आ रात किन हुन्छ हजुर, दिन किन, एकचोटि सबैले, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। Thank you so much मनमुटुहरू, साँच्चीकै हजुरको यो मुटु मन साटिएको छ। 23 गते सबैजना यसै गरी हल भर्ने है तपाईँहरू सबैजनाले ल। अनि सपना हो कि विपना होमा टिकटक बनाएर मलाई पनि ट्याग गर्नु ल, हामी सबै।
टिम आएर लुसुक्क हेर्ने मलाई जानकारी प्राप्त भएको छ है। 23 गते को को आउनुहुन्छ हेर्छौँ है, त्यसपछि कुनै दिन आउनुहुन्छ ल ठ्याक्कै।
ए नाति नातिनाहरू अलि उता गएर खिचे त, देमनाले कति घेरिया त। ओहो, ल टेलर हेरौँ, यो गति।